जति बेला शान्ति प्रक्रिया भयो, संघीयता लागू भएको थिएन, जति बेला क्रियाशील राजनीतिक पार्टीहरूको संयुक्त बैठकमा जिल्ला समन्वय परिषद बैठक बस्थ्यो, त्यति बेलाका बाटाहरू, मुख्य बाटाहरू छनौट गर्ने प्रक्रियामा हामीले तीनटा बाटाहरू छनौट गरेका थियौँ। खलङ्गादेखि श्रीनगर, खलङ्गादेखि बालुवासङ्ग्रह जोड्ने, त्यति बेला संघीयता लागू भएको थिएन, हाम्रो जिल्ला कहाँ पर्छ हामीलाई थाहा थिएन, तर बर्गा क्षेत्रलाई अपमानित भएको छ, नेपालबाट दाङ आउनुपर्ने समस्या भएको कारणले त्यसलाई पहिलो प्राथमिकता दियौँ र 1 नम्बर सडक, 2 नम्बरमा लुहाम काभ्रा रामपुर सडकलाई 2 नम्बर, 3 नम्बर थारमारे बडागाउँ चौजारी अहिले जुन रारा राजमार्गको नामाकरण भएको तीनटा बाटा छानेका थियौँ। यिनी तीनटै बाटाहरू कालो पत्रेको प्रक्रियामा छन् र यही वर्ष खलङ्गादेखि बालुवासङ्ग्रहको जो प्रदेश सरकारले लिएको बाटो हो त्यो कालो पत्रेको अन्तिम चरण यो वर्ष सम्पन्न हुने नै हामीले आशा गरेका छौँ भने थारमारे बडागाउँ चौजारी सडक 7 किलोमिटर सङ्घीय सरकारले लिएको छ र बाँकी यही वर्ष फेरि थप ठेक्का लागेर आगामी वर्षमा काम अगाडि बढ्ने नै छ भने जो यो बाटो हेऱ्यौँ हिँड्यौँ हामी, यसको निर्माणकर्ता निर्माण व्यवसाय पनि यहाँ उपस्थित हुनुहुन्छ, समयभन्दा धेरै अगाडि सक्नुभएको छ र यो काम पनि मलाई लाग्छ त्यो महत्त्वका साथ उठाएको योजना भएको हुनाले मुख्यमन्त्रीजी पनि सवार भएर यहाँ हामी उपस्थित भएर ल्याएका छौँ। र यहाँ पनि हेर्नुभएको छ कि झिगानेसम्म हामी असुरेनीबाट झिगानेसम्म आउँदै गर्दा प्रदेश सङ्घीय सरकार प्रदेशको सङ्घीय सम्पर्क अन्तर्गत 40 करोडको ठेक्का अन्तर्गत काम भइरहेको काम पनि हामीले हेऱ्यौँ कि लुहामबाट हामी सहजै त्यो बाटो पनि अगाडि बढ्यो भने कोहलपुरमा हामी ठ्याक्कै 90 किलोमिटर बाटोमा सडक पारेर कोहलपुर पुग्न सक्दछौँ। त्यो लक्ष्यका साथ जिल्लाले नै तय गरेको बाटो अन्तर्गत भएकोले यो अत्यन्त महत्त्वपूर्ण बाटो हो भन्न खोजेको हो यहाँ। त्यसकारणले जो बाँकी यो चाहिँ 12 किलोमिटर बाटो छ, यो यही आर्थिक वर्षमा आउने आर्थिक वर्षमा सुचारू हुने यही आर्थिक वर्षमा बजेटमा समावेश गरी स्वरूप सुनिश्चित गरेर टेन्डर अगाडि बढाउनको निम्ति सायद प्रदेश सरकारले त्यो जिम्मा लिन्छ जस्तो मलाई लाग्छ। त्यो बेला विश्वास, त्यसमा हामीले गौरव गर्नुपर्छ। त्यसका लागि पनि यहाँ हामी तपाईँहरू सबै आशावादी भएका छौँ। त्यसकारणले हामी जे गरिरहेका छौँ, हामीले विकास निर्माणको निम्ति आदरणीय जनसमुदायका निम्ति गरिरहेका छौँ भने यो एउटा भौतिक पूर्वाधार सँगसँगै हामीलाई पनि शारीरिक, मानसिक र उत्पादनको क्षेत्रमा पनि त्यही ढङ्गले सल्यान जिल्लाले कर्णाली प्रदेशमा सबभन्दा बढी उत्पादन क्षेत्रमा बिक्री वितरण गर्ने जिल्ला सल्यान भएको हुनाले पनि हामीले त्यो अवसर पाएका छौँ। र अर्को हामीले गौरव गर्न लागेको विषय के छ भने यो बाटो मात्रै कालेपत्रे भयो भने सल्यान जिल्लाका 10वटै पालिकामा एकै दिन एउटा पालिकाबाट हिँडेर दोस्रै पालिकामा पुगेर बेलुका आउने पिच बाटोबाट हिँड्न सक्ने क्षमता सल्यान जिल्लाले राख्दछ।